यदि तपाईँहरू मलेसिया हुनुहुन्छ भने चाहिँ हालसालै एउटा नेपाल राजदूतावास मलेसियाले चाहिँ एउटा नोटिस जारी गरिसकेको छ। यदि तपाईँहरूको पासपोर्ट चाहिँ तपाईँको हातमा छैन, कम्पनीले चाहिँ राखेको छ, कम्पनीले चाहिँ समाएको छ अनि तपाईँहरूलाई दिएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल राजदूतावासमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र अहिले नेपाल राजदूतावासले निकालेको नोटिसलाई चाहिँ तपाईँले कम्पनीमा देखाएर तपाईँहरूको पासपोर्ट चाहिँ तपाईँहरूले आफ्नो हातमा लिन सक्नुहुन्छ। हालै चाहिँ एकदमै असहजता अनि गाह्रो पनि छ मलेसियामा बाहिर हिँड्नको लागि। तपाईँहरूको त्यो ओरिजिनल पासपोर्ट नभयो भने चाहिँ इमिग्रेसनले यदि समय हाल्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ 10देखि 12-13 दिन चाहिँ तपाईँहरू चाहिँ जसरी नै भित्र बस्नुपर्ने हुन्छ। सो तपाईँहरूसँग ओरिजिनल पासपोर्टै चाहिने भएको हुनाले तपाईँहरूले चाहिँ कम्पनीसँग कुरा राखेर ओरिजिनल पासपोर्ट माग्नु होला। यदि दिँदैन भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल राजदूतावास एमबिसीमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ कम्पनीको विषयमा चाहिँ तपाईँहरूले के अरे निवेदन चाहिँ दिन सक्नुहुन्छ। हस् त धन्यवाद। तपाईँले आफ्नो पासपोर्ट चाहिँ आफ्नै साथमा राख्नु होला। बाहिर तपाईँ टाढा हिँड्दै हुनुहुन्छ भने पासपोर्ट चाहिँ अनिवार्य आफ्नै हातमा हुनुपर्छ है त। हस् त धन्यवाद।